नमस्कार, प्रदेश बसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा सुदूरपश्चिमका आर्थिक, सामाजिक, राजनीतिक विकास निर्माण लगायत जनसरकारका विविध पक्षमा केन्द्रित रहेर अन्तर्क्रिया, बहस तथा छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कैलालीको गौरीगङ्गा नगरपालिकाको अवस्था के छ, खास त दोस्रो कार्यकालका जनप्रतिनिधि आएको पनि करिब 1.5 वर्ष व्यतीत भइसकेको छ। यो समयमा जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन्, यहाँका यो नगरपालिकाका विकासका सवालमा यहाँका आम नागरिकले भोग्नु परेका समस्या लगायतका विविध पक्षमा जुन स्थानीय सरकार छ यहाँको, यो सरकारले कसरी काम गरिरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम सञ्चालन गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ गौरीगङ्गा नगरपालिकाका विविध विषयवस्तु समेटेर तयार पारिएको यो रिपोर्टबाट।
कैलालीको पश्चिम क्षेत्रमा पर्ने गौरीगङ्गा नगरपालिका प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यो नगरपालिकामा कृषि, पर्यटन, उद्योग, व्यापार आदिको राम्रो सम्भावना रहेको छ। साबिका चौमाला, मसुरिया र उदासीपुर गाविसको वडा नम्बर 1, 2 र 5 समावेश गरी गठन गरिएको यस नगरपालिकाको क्षेत्रफल 244.44 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको पूर्वमा घोडाघोडी नगरपालिका, पश्चिममा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका, उत्तरमा चुरे र मोहन्याल गाउँपालिका, दक्षिणमा कोइलारी गाउँपालिका पर्दछन्। 2073 साल फागुन 27 गते स्थापना भएको यो नगरपालिका 11 वडामा विभाजित छ। मुलुकमा शान्ति स्थापना भएसँगै गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई आत्मसात गर्दै गठन भएका अधिकार सम्पन्न स्थानीय तहहरूमा जनप्रतिनिधिहरू आएपछि विकासका कामले क्रमिक रूपमा गति लिँदै गएका छन्। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट विजय भएर आएका प्रमुख देवीदत्त कणेलको टिमले विकास निर्माणका कामलाई तीव्रता दिएको छ। यस्तै गौरीगङ्गा नगरपालिकामा आफ्नो टिम आएता विभिन्न विकास निर्माणका कामहरू गुणस्तर र प्रभावकारी बनाउने, विगतमा हुने गरेका अनियमितता र भ्रष्टाचार जस्ता कार्यको अन्त्य गर्ने गरी काम गरिरहेको नगर प्रमुख कणेलको दावी छ। विगतमा सडक, बिजुली बत्ती, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा, सीमा अतिक्रमण आदिको निकै समस्या भोगिरहेका गौरीगङ्गा नगरवासीले अहिले जनप्रतिनिधि आएपछि भने सबै क्षेत्रमा सहजता हुँदै गएको अनुभूति गर्न थालेका छन्। यस क्षेत्रका बासिन्दाको गौरीगङ्गा, शिवगङ्गा नदी, चौमाला, लिक्मा नदी, कटैनी नदीले वर्षेनी खेतीयोग्य जग्गा बगरमा परिणत हुँदै आएको छ। साथै विभिन्न स्थानमा रहेका बस्तीहरू विस्थापित हुनुको साथै लाखौंको जनधनको समेत क्षति हुँदै आएको छ। नदी नियन्त्रणको लागि स्थानीय सरकारको एक्लो प्रयासले मात्र सम्भव नभएको र अहिलेसम्म प्रदेश तथा सङ्घीय सरकारको सहयोग नभएकोले नियन्त्रणमा समस्या हुने गरेको जनप्रतिनिधिहरू नै गुनासो गर्छन्। सडक स्तरोन्नति गर्ने, स्वास्थ्यमा विशेष ध्यान दिनुको साथै शिक्षा क्षेत्रमा सुधार, स्वरोजगारमूलक कार्यक्रम, कृषिमा अनुदान तथा सहयोगका कार्यक्रममा विशेष जोड दिइएको छ।
कार्यक्रममा पुनः यहाँलाई स्वागत छ। अबको क्रममा गौरीगङ्गा नगरपालिकामा दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि के के कामलाई प्राथमिकता दिनुभएको छ, यो नगरपालिकाका आम नागरिकले भोग्नु परेका समस्या के हुन्, यो नगरपालिकाका जनप्रतिनिधिहरूले चुनावको समयमा जनता सामु गरेका प्रतिबद्धता अनुसार काम गर्न सकेका छन् अथवा छैनन् लगायत विविध विषयवस्तुमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख देवीदत्त कणेलसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सुरु गरौँ उहाँसँग कुराकानी। स्वागत छ यहाँलाई। नमस्कार सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। न्युज 24लाई ठिक छ, आराम छ हजुर।
केमा समय व्यतीत भइरहेको छ खास त यो समयमा यहाँ भनौँ केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त गौरीगङ्गा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको जुन न्यूज 24लाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भइसकेपछि हामी नगरपालिकाभित्रका साना साना चिजहरूलाई पनि हामीले कसरी नगरपालिका र जनता बिचमा समन्वय र सुमधुर सम्बन्ध कायम गर्ने भन्ने सवाललाई लिएर हामी अगाडि बढेका छौँ। गौरीगङ्गा नगरपालिका देशकै सबैभन्दा कान्छो नगरपालिका त्यसमा पनि यहाँ थारू बस्तीहरू, मुक्त कमैयाहरू, दलितहरू, गरिबहरू, सुकुम्बासीहरू धेरै जनसङ्ख्या ओगाडेको नगरपालिका भएको हुनाले पनि हाम्रो आन्तरिक स्रोत एकदमै न्यून भएको, यहाँका आवश्यकताहरू धेरै, जनताका इच्छा आकाङ्क्षा असीमित, सीमित स्रोत साधनले हामी जनताका सानो सानो चिजहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ, कसरी कमसेकम जनताहरूलाई जुन स्थानीय सरकार र जनता बिचको एउटा समन्वय भूमिका र सम्बन्ध स्थानीय जनताहरूलाई सरकारको महसुस कसरी गराउन सकिन्छ भन्ने सवाललाई लिएर हामी अगाडि बढेका छौँ। अब हामी महत्त्व हामीले सबैभन्दा पहिला स्वास्थ्यमा, शिक्षामा अनि कृषिमा यस्तो चिजहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर काम गरिराखेको अवस्था छ।
तपाईँको भनौँ न पहिलाको, तपाईँभन्दा पहिलाको कार्यकालका जनप्रतिनिधि अथवा भनौँ न स्थानीय तह गठन भइसकेपछि जुन पहिलो सरकार आयो त्यो पहिलो सरकारको काम कारबाहीहरूलाई समीक्षा गर्दा यहाँ कसरी समीक्षा गर्नुहुन्छ?
स्वाभाविकै रूपमा यहाँ तत्कालीन अवस्थामा सुरुवातमा जब उहाँहरू निर्वाचित भएर आइसकेपछिको अवस्था र हामी निर्वाचित भइसकेको अवस्थामा जुन स्रोत साधनहरूमा धेरै फरक भएको अवस्थाहरू छ। सुरु सुरुमा नगरपालिकालाई दिने बजेट र अहिलेको बजेटमा देशैभरि यहाँहरूले पनि जान्ने कुरोहरू छ कि अहिले सीमित स्रोत साधन मात्रै माथिबाट पनि विनियोजन भइराखेको अवस्था, चाहे सशर्तका कुराहरू हुन्, चाहे समानीकरणका कुराहरू हुन्, चाहे राजस्व बाँडफाँडमा हाम्रो जति पहिला उठेको थियो, अहिले यो कोभिडको कारणले पनि देशैभरि अहिले आर्थिक मन्दीको अवस्था र स्थानीय तहमा पनि हाम्रो आन्तरिक स्रोत पनि एकदमै घटेको अवस्था र अहिले यहाँहरूलाई पनि धेरै जानकारी भएको कुरा देशैभरि धेरै व्यवसायीहरू अहिले व्यवसायमा घाटा लागेर व्यवसाय बन्द गर्ने अवस्था पनि भएको हुनाले त्यो जुन हामीलाई कोभिडको असर देशैभरि मात्रै नभएर विश्वमै धेरै ठुलो प्रभाव परेको छ भने त्यसको असर प्रत्यक्ष गाउँका जनताहरूसम्म पुगेको अवस्था छ। त्यसले गर्दाखेरि पनि पहिलाको तुलनामा अहिले हामीसित धेरै स्रोतहरू कम भएको अवस्था छ र त्यो सीमित स्रोत साधनले हामीले असीमित हाम्रो आवश्यकतालाई परिपूर्ति गर्न एउटा चुनौती नै जस्तो देखिरहेको अवस्था छ।
यो नगरपालिकामा खास त तपाईँले भनौँ न प्रमुख प्राथमिकतामा राखेका विषयवस्तुहरू के के हुन्, के के विषयवस्तुलाई भनौँ न मेरो कार्यकालमा कम्तीमा मैले यो काम चाहिँ पूर्ण गर्छु भन्ने किसिमले के के कामलाई प्राथमिकतामा राखेर यहाँले अघि बढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ?
मैले भनिहालेँ जुन स्वास्थ्य, शिक्षा, कृषि र अनि किसानका अहिलेसम्म भएका र अब आगामी कार्यक्रमहरूलाई पनि मध्यनजर गरेर किसानहरूको जग्गै नापीको कुराहरू छ, त्यस्तै गरेर स्वास्थ्य, शिक्षा र कृषिलाई नै हामीले बढी फोकस गरेका छौँ र अनि भेटनरीको सवालमा पनि छ। यहाँ मैले स्वास्थ्यमा कुरो गरिरहँदाखेरि गौरीगङ्गा नगरपालिकाको 11वटा वडा छ, 11वटै वडामा हामीले आधारभूत स्वास्थ्य चौकीहरू स्थापना गरेर प्राथमिक स्वास्थ्य सेवा हामीले प्रत्येक वार्डमा हाम्रा सबै सेवाग्राहीहरूलाई वार्ड वार्डमा दिएको अवस्था छ। र हामीले गौरीगङ्गा नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र चौमला र प्राथमिक स्वास्थ्य केन्द्र के अरे स्वास्थ्य चौकी मसुरियालाई चिकित्सकीय सेवा म आइसकेपछि पनि हामी एमबिबिएस डाक्टर नगरपालिकाले नै करारमा राखेर हामीले स्वास्थ्य क्षेत्रमा सेवाहरू दिएको अवस्था छ। यसै गरेर हामीले प्रत्येक टोल टोलमा अब हाम्रा विभिन्न नेपाल सरकारका मापदण्डभित्र पर्ने खोपहरू जस्तै पोषणका कुराहरू सानो सानो हामीले के हो भने गर्भवती महिला भइसकेपछि र बच्चा 23 महिना पुगिसकेको अवस्थामा जुन विभिन्न चरणका खोपहरू छन् हामीले कोही पनि नछुटोस् भनेर टोल टोलमा घर घरमा गएर पनि हाम्रा के अरे महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र स्वास्थ्य कर्मी साथीहरूलाई पठाएर अहिले गौरीगङ्गा 79-80 मा गौरीगङ्गा नगरपालिका कैलाली जिल्लाको सबै इन्डिकेटरहरूलाई अरूभन्दा अगाडि आएर प्रथम भएको पनि म यहाँहरू मार्फत सम्पूर्ण नगरवासी अथवा देशवासीलाई जानकारी गराउन चाहन्छु। हामी स्वास्थ्य क्षेत्रमा प्रत्येक नगरपालिकाको घर घरमा जति पनि सुत्केरी महिलाहरूलाई होम टु हस्पिटल हामी एम्बुलेन्स सेवा निःशुल्क गरेको अवस्था छ।
हामी घर घर गएर हाम्रो यहाँ प्राथमिक स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रमा सम्भव नभएसम्म हामी सदरमुकाम धनगढीको प्रादेशिक अस्पताल होस् अथवा प्राइभेट अस्पतालसम्म पुगाउनको निम्ति पनि गौरीगङ्गा नगरपालिकाले निःशुल्क एम्बुलेन्स सेवा हाम्रा सेवाग्राहीहरूलाई उपलब्ध गराइएको अवस्था छ भने अरू बाँकी के हो भने कुनै अलि त्यस्ता भयावह रोगहरू छन्, उसको आर्थिक अवस्था एकदमै कमजोर छ, उसले कुनै पनि अवस्थामा उपचार गर्न नसक्ने अवस्थाका जुन बिमारीहरूलाई पनि नगरपालिकाले कम अभिभावकत्व ग्रहण गरेर त्यस्ता उपचारहरू पनि गौरीगङ्गा नगरपालिकाले धेरै हामीले गरिदिएको अवस्था छ। 50औँ बिमारीहरूलाई हामीले त्यसरी पनि गरेका छौँ भने अर्कोतिर के छ भने कतिपय मान्छेहरू जुन स्वास्थ्यबाट वञ्चित भयौँ हामीलाई फेरि कुनै पनि सेवा सुविधाहरू उपलब्ध भएको छैन भन्ने सवाललाई पनि हामीले त्यसलाई पनि सम्बोधन गरेर उसको अनुगमन गरेर अवलोकन गरेर उसको अवस्थालाई मध्यनजर गर्दै निःशुल्क उपचारको लागि पनि हामीले यहाँबाट आर्थिक सहयोग पनि गरेको अवस्थाहरू पनि छ। स्वास्थ्य क्षेत्रमा भने त्यसै गरेर शिक्षामा गौरीगङ्गा नगरपालिकामा कोही पनि शिक्षाबाट वञ्चित हुनु पर्दैन भन्ने हाम्रो नगरसभाले नै एउटा उद्घोष गरेको छ। हाम्रो नीति कार्यक्रममा पनि हामीले राखेका छौँ, पैसाको कारणले शिक्षाबाट वञ्चित हुनु पर्दैन उच्च शिक्षासम्म। हामीले यसरी नै त्यसरी विभिन्न तहबाट हामीले शिक्षामा सहयोग गर्दै आइरहेका छौँ भने गौरीगङ्गा नगरपालिकाले मात्रै 136 जना नगर शिक्षक के अरे राखेर यहाँको शिक्षा क्षेत्रलाई अगाडि बढाइराखेको अवस्था छ। शिक्षा क्षेत्रमा अगाडि बढाइरहँदा हामीले के गरेका छौँ भने विद्यार्थी र शिक्षकको अनुपातमा शिक्षक दरबन्दी मिलान गरेर त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर विद्यार्थी शिक्षक अनुपात पनि हामीले यसरी मिलाएर अगाडि बढाइरहेका छौँ भने अर्कोतिर शिक्षा क्षेत्रमा हामी जुन विद्यालय व्यवस्थापन समिति, अभिभावक र नगरपालिका बिचमा पनि हामीले विभिन्न समय समयमा अनुगमन गर्ने, शिक्षाको गुणस्तर बढाउनको निम्ति शिक्षकहरूलाई तालिमहरूको व्यवस्था, त्यसै गरेर विद्यालय व्यवस्थापनसित पनि छलफल गरेर अब आगामी दिनमा कसरी शिक्षाको रणनीति बनाउने भन्ने सवाललाई लिएर पनि हाम्रो शिक्षामा हरिश पन्त उपसचिव नै भएको कारणले पनि उहाँ एउटा शिक्षाको क्षेत्रमा उहाँ ट्रेनर पनि भएको हुनाले शिक्षा क्षेत्रलाई पनि हामीले त्यसरी अगाडि बढाइराखेको अवस्था छ भने निःशुल्क शिक्षा मैले अघि नै भनिसकेँ, कोही पनि पैसाको कारणले यहाँ उच्च शिक्षासम्म के अरे पढ्नबाट वञ्चित हुनपर्ने अवस्था छैन।
खानेपानीको पनि यो यहाँ समस्या छ, त्यतातिर ध्यान दिन सक्नु भएन भन्ने छ नि।
यस्तो छ, अब खानेपानीमा पनि हामीले ध्यानै नदिएको अवस्था त होइन। हाम्रो गौरीगङ्गा नगरपालिकाको करिब करिब सबै वडामा हाम्रा खानेपानी ट्याङ्कीहरू, पाइप जडानहरू र धारा वितरणहरू धेरै ठाउँमा भइसकेको छ। यता गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 6बाटै सुरु गरेँ मैले, पश्चिम क्षेत्रबाट। गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 6मा दुईवटा त खानेपानी ट्याङ्कीहरू जडान भएर पनि हामी पाइपलाइन बिछाएर पनि धारा वितरण गरेको अवस्था छ। सबै ठाउँमा हामी पुग्न नसकेको अवस्था छ, किनभने ठुलो ठुलो योजनाहरू हुन्छ, हामीसित माथिबाट पनि जुन आएको बजेट र यहाँको बजेटले पनि हाम्रो सबै एकैचोटि काम गर्न नसक्ने अवस्था भएको कारणले पनि त्यहाँ दुईवटा खानेपानीको ट्याङ्की भएर पनि हामी काम अगाडि बढाएका छौँ भने त्यसै गरेर वार्ड नम्बर 3मा पनि त्यो भएको छ। त्यसै गरेर वार्ड नम्बर 3 र 2 को लागि त्यहाँबाट लाइन विस्तार भएर खानेपानी धाराहरू वितरणको क्रममा छन्। त्यसै गरेर वार्ड नम्बर 1 चौमलामा पनि त्यो खानेपानी धारा करिब करिब 500-600 धारा हामीले बाँडिसकेको अवस्था छ। त्यसै गरेर वार्ड नम्बर 4मा पनि खानेपानी ट्याङ्की मार्फत नै खानेपानीका धाराहरू गाउँ गाउँमा दिएको अवस्था छ। त्यसै गरेर मसुरिया क्षेत्रमा वार्ड नम्बर 5मा पनि त्यो भएको छ। करिब करिब नगरपालिकाको सबै वडामा हामी खानेपानीमा पूर्ण हुन सकेको छैन, हामी अगाडि बढेको अवस्था चाहिँ छ।
यो नगरपालिकामा धेरै नागरिकहरू कृषि पेसासँग आबद्ध छन् होइन, कृषि पेसाबाट जीविकोपार्जन गर्दै आएका छन्। यो उसरीभन्दा उर्वर भूमि पनि हो, धेरै खेतीयोग्य जग्गा पनि यहाँ छ। तर बेला मौकामा किसानहरूले के गुनासो गर्ने गर्छन् भने जस्तो अब सङ्घ प्रदेशका त भइ नै हाले र स्थानीय सरकारले पनि जुन अनुदानका कार्यक्रमहरू जस्तो कृषि उपकरणहरू उनी वितरण गर्ने हो, अनुदानमा दिने हो, अन्य तरकारी लगायत यो चाहिँ न्यायोचित तरिकाले गर्दैन, वास्तविक किसानभन्दा पनि कागजी किसानहरूलाई बढी प्राथमिकता दिन्छ भन्ने आरोप चाहिँ लाग्दै आएको छ क्या, यसो किन?
म यहाँको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने हाम्रो अनुदानको सिस्टम त म निर्वाचित भइसकेपछि हामीले हटाइसकेको अवस्था हो, म त्यो जानकारी गराउन चाहन्छु। प्रोत्साहन र अनि हामीले कमसेकम किसानहरूलाई बरु होइन, कार्यक्रम नभएको होइन, हामीसित धेरै हामीले तरकारी खेतीको लागि टनेलहरूको व्यवस्था गरिदिएका छौँ, अनि त्यसपछि बिउ वितरण गरेका छौँ, त्यसपछि मलमा अनुदान दिएका छौँ।
किसानहरूको लागि कुनै त्यस्तो कार्यक्रमै छैन।
त्यो मात्रै नभएर हामी सिँचाइमा अनुदान दिएका छौँ, उपकरणहरू हामीले त्यो च्याम्फाहरू वितरण गरेका छौँ, बोरिङहरू वितरण गरेका छौँ।
अनुदानका सबै कार्यक्रम काटे पनि भन्नुभएको छ, वितरण गरे पनि भन्नुभएको छ।
मैले होइन, अनुदान जुन आर्थिक अनुदान जसले जसले एउटा के अरे आफ्नो डकुमेन्टको आधारमा अनुदान लिने गरेको थियो, त्यो हामी त्यसरी नगद अनुदान कसैलाई पनि नदिने, साझेदारी गर्ने कुराहरू भएको छ। र किसानलाई प्रत्यक्ष काम गर्नको निम्ति काम गरे बापत हामीले 50% हामीले गहुँ खेतीमा अनुदान गरेका थियौँ, तोरी खेतीमा अनुदान गरेका थियौँ। यसै गरेर प्रत्येक समूहहरूलाई हामीले सिँचाइ र हाम्रो कृषि उपकरणहरू जस्तै त्यो के रोटाभेटरदेखि लिएर हामी त्यो च्याम्फाहरू वितरण गर्ने कार्यक्रम पनि नगरपालिकाले गरेको अवस्था छ, समूहहरूसित सहकारीहरूसित बसेर। भने अर्को कुराहरू के छ भने फेरि जुन सिजनल तरकारी अहिले तरकारी खेतीमा हामीले धेरै च्याउको बिउहरू पनि वितरण गरेका छौँ। त्यस्ता अहिले च्याउ पहिला 500 रुपियाँ किलो पाउँथ्यो भने अहिले घर घरमा किसानहरूले उत्पादन गरेर 100 रुपियाँ किलो वितरण गरिरहेको अवस्था पनि छ। यसरी अहिले छ्यापछ्याप्ती त्यो भएको छ भने अरू हाम्रा जुन बेमौसमी तरकारीहरू भन्दा त गौरीगङ्गा नगरपालिकाले त अहिले के कन्सेप्ट राखेको छ भने अब एउटा सङ्कलन केन्द्र नगरपालिकाभित्र निर्माण गरेर अनि कृषि एम्बुलेन्स ल्याएर यहाँको किसानहरूले उत्पादन गरेको 10 किलो 20 किलो 50 किलो तरकारीहरूलाई सङ्कलन गरेर नगरपालिकाले किनिदिएर अब बाहिर सप्लाई गर्नेसम्म हामीले त्यो रणनीति अपनाएका छौँ। र हामी अहिले हाम्रो गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 4 मा गौरीगङ्गा नगरपालिका स्तरीय एउटा कृषि उपज सङ्कलन केन्द्रको पनि हामी सुरुवात गर्न गइरहेका छौँ।
भूमिको काम, नापजाँचको काम चाहिँ कहाँ पुगाउनु भयो? यो नगरपालिकाका भनौँ न भूमिहीन अथवा लाल पूर्जा नभएका अव्यवस्थित जुन बसोबास गर्ने उनीहरूले चाहिँ कहिले लाल पूर्जा पाउँछन्,
यहाँले धेरै राम्रो कुरो, यहाँले धेरै राम्रो, मैले बुझेँ मैले त्यो कुरो, यहाँले धेरै राम्रो कुरो उठाउनु भएको छ। हिजो चुनावको दौडानमा पनि हामीले घर घरमा किसानहरूलाई हामी निर्वाचित भइसकेपछि तपाईँहरूलाई भूमिहीनबाट हामीले कमसेकम भूमिको मालिक बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो काम हाम्रो अगाडि बढिसकेको छ। गौरीगङ्गा नगरपालिकाको 3वटा वडामा हामीले करिब करिब काम सकिन आँट्यो, अब फेरि 8वटा वडा बाँकी रहेको छ। हामीले दुईटा टिम अहिले पनि हाम्रो फिल्डमा छ भने फेरि थप एउटा टिम, 3वटा टिम बनाएर हामी गौरीगङ्गा नगरपालिकाका भूमिहीन सुकुम्बासी, जुन भूमिहीन दलित र अव्यवस्थित जति पनि हामीले वितरण गर्नुपर्ने छ लाल पूर्जाहरू, त्यसका निम्ति हामी एकदम होसियार छौँ। हामीले एकदम त्यसलाई मनन गरेका छौँ ताकि छिटोभन्दा छिटो यो अब यो सम्पन्न यति दिनभित्र गर्छु भन्ने कुरोहरू त्यो धेरै गाह्रो विषय छ।
कहिले सम्पन्न गर्नुहुन्छ?
यो सङ्घीय सरकार अनि प्रदेश सरकार, सङ्घीय भूमि आयोग, जिल्लाको भूमि आयोग र अनि स्थानीय सरकार सबैको तारतम्यता मिलाउनु पर्ने अवस्था, फेरि पनि प्राविधिक देशैभरि यो अहिले नापीको अवस्था भइराखेको।
सबैभन्दा बढी भूमिका त स्थानीय सरकारकै रहन्छ।
मलाई के लाग्छ भने हामी गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 6 मा केही दिनभित्र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा हस्तान्तरण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।
अब तपाईँ भनौँ न, तपाईँको पार्टी भनौँ अथवा तपाईँ भनौँ यो नगरपालिकामा भनौँ न अल्पमतमा हुनुहुन्छ, भनौँ कुनै पनि योजना काम पारित गर्न, काम गर्न तपाईँले सोचे चाहे अनुसार काम गर्न कतिको सकस पर्छ कार्यपालिका अथवा नगरसभामा?
धन्यवाद। यो अब राजनीतिक रूपमा हिजो टिकट लिएर उठ्दाखेरि त हामी आफ्नो आफ्नो पार्टीको टिकट लिएर उठ्यौँ। स्थानीय सरकारको परिकल्पना अनुसार स्थानीय सरकारमा प्रतिपक्षको परिकल्पना पनि गरेको छैन, तापनि कता कता अब राजनीतिक अलिअलि घुसिराखेको अवस्था त रहन्छ र पनि यो बहुमत र अल्पमत जहाँ लोभ हुन्छ, जहाँ मोह हुन्छ, जहाँ यस्तो भनौँ न लालच हुन्छ, त्यहाँ बढी लागु हुँदो रहेछ। गौरीगङ्गा नगरपालिकामा अहिलेसम्म मेरो 18 महिना करिब करिब हुन आँट्यो, अब त्यो कार्यकालमा बहुमत र अल्पमतको कुनै पनि हामीलाई यहाँ त्यस्तो महसुस भएको छैन। हामी सबै एक भएर अगाडि बढेका छौँ।
बेला मौकामा आज तपाईँलाई साथ दिने कार्यपालिका सदस्यहरू तपाईँको प्रतिपक्षमा भएर उभिन्छन्, कहिले प्रतिपक्षमा भएकाहरू तपाईँको साथमा आउँछन्। यो भनौँ न तपाईँसँग नजिक हुने जाने वाद विवाद प्रतिवाद गर्ने विषयलाई त बेला मौकामा निकै चर्चा आइरहेको छ नि तपाईँले यो भनिरहँदा।
अब स्वाभाविकै रूपमा अब त्यो बहस हुनसक्छ, छलफल हुनसक्छ, त्यो स्वाभाविक एउटा प्रक्रिया हो। र पनि हाम्रो जुन निर्णयमा पुग्दाखेरि अहिलेसम्म हाम्रो बहुमतको कुनै अहिलेसम्म अवस्था भएकै छैन। हाम्रो जति पनि भएको छ सर्वसम्मतै भएको छ। बहस छलफल हुने क्रममा त हाम्रा अब आवश्यकता अनुसार सबै वडा अध्यक्षले पनि आफ्नो आफ्नो वडामा बढी विकास निर्माण गर्न पाए हुन्थ्यो भन्ने इच्छा आकाङ्क्षा उहाँहरूको पनि हुन्छ होला। स्वाभाविकै रूपमा हाम्रो पनि हुन्छ बहस त, कहिलेकाहीँ त छलफल बहस त भइरहने हो। किनभने तपाईँहरू वडाको एउटा वडाको हो भने हामी त सबै 11वटै वडाको भन्ने बहस पनि हुन्छन्। र पनि हाम्रो त्यस्तो बहुमत अल्पमतको अवस्था सिर्जना भएको छैन, सर्वसम्मतै सबै काम मिलेर भएको छ।
तपाईँहरू लामो समयदेखि छिमेकीसँग निकै झगडा गर्दै आउनु भएको छ, सीमा विवाद गर्दै आउनु भएको छ, अर्कोको भूमिमा गएर त्यहाँका भनौँ न राजस्व प्राप्तको लागि ढुङ्गा गिट्टी बालुवा उठाइदिनुहुन्छ, अदालतको पनि तपाईँ चाहिँ अपहेलना गर्नुहुन्छ, अदालतको निर्देशन पनि मान्नु हुँदैन, अदालतले त्यहाँ रोक बनाएको छ, तपाईँहरूले ढुङ्गा गिट्टी उत्खनन गरिराख्नु भएको छ भन्ने आरोप छ नि, किन अदालतको पनि आदेश पालना गर्नु पर्दैन?
होइन, हामी सम्मानित अदालतको आदेश पालना नगर्ने त हुँदै हुँदैन। कानुनी राज्यमा सबैभन्दा अब अदालतको निर्णयलाई नमान्ने भन्ने प्रश्न उठ्ने त सवालै रहेन।
चुरे गाउँपालिकाको क्षेत्रमा गएर
हाम्रो होइन, चुरे गाउँपालिका र गौरीगङ्गा नगरपालिका मात्रै होइन, कैलाली जिल्लाको 13वटै पालिकाभित्र आफ्ना सानातिना सीमा विवादहरू स्वाभाविक रूपमा हुन्छन् र गौरीगङ्गा नगरपालिका र चुरे गाउँपालिकाको सवालमा अलि बढी हाम्रो छ।
तर तपाईँकोमा बढी छन्,
र म तपाईँको मिडिया मार्फत चुरे गाउँपालिकाका सम्पूर्ण जनता, गौरीगङ्गा नगरपालिकाका जनता, प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई के अनुरोध गर्न चाहन्छु भने गौरीगङ्गा नगरपालिका अहिले भइरहँदाखेरि साबिक चौमला गाविस र मसुलिया गाविसका जनताहरूले हिजोदेखि जुन विकास निर्माणका कामहरू छन्, हाम्रा त छन् नि त विगत लामो समयदेखि पञ्चायतकालदेखि बाटो खन्ने कामहरू छ, त्यहाँ के अरे के भन्छन् त्यो गाई भैँसी हेर्ने थलोहरू छ, गोठ राख्ने कुरोहरू छ, होइन, घाँस काट्ने कुरोहरू छ, त्यसै गरेर जङ्गल संरक्षण गर्ने कुरोहरू छ, उपयोग गर्ने कुरोहरू छ। गत विगतदेखि कहाँ कहाँ के अरे साबिक चौमला गाविसले र मसुरिया गाविसले उपभोग गर्दै आइराखेका हुन्। त्यो कुरो अहिलेको आवश्यकता गौरीगङ्गा नगरपालिकाको हो र त्यो आवश्यकता अनुसार गौरीगङ्गा नगरपालिकाले विगत लामो 50औं वर्षदेखि आफूले उपयोग गरेको जुन जङ्गलहरू छ गौरीगङ्गावासीले पाउनुपर्छ। त्यहाँको स्रोत साधन गौरीगङ्गा नगरपालिकाले उपयोग गर्न पाउँछ भने संरक्षण पनि गौरीगङ्गा नगरपालिकाले गर्नुपर्छ भन्ने हाम्रो माग हो प्रदेश सरकार, सङ्घीय सरकारसँग।
तर चुरे गाउँपालिकाको सम्पत्तिमा गौरीगङ्गाले आँखा गाड्यो भन्ने आरोप।
अब स्वाभाविकै रूपमा होइन, अदालतसम्म पुग्नुभयो। जुन अदालतको कुरो यहाँहरूले भन्नुभयो, अदालत सम्मानित अदालतले के आदेश गरेको छ भने चुरे गाउँपालिकाको वार्ड नम्बर 4 मा ढुङ्गा बालु गिटी अथवा त्यहाँको के अरे स्रोत साधनहरू गौरीगङ्गा नगरपालिकाले नउठाउन हुन भनेर आदेश गरेको थियो। हामी चुरे गाउँपालिकाको वार्ड नम्बर 4 मा गएकै छैनौँ। हामी त हाम्रो पालिकाले हामीले हिजोदेखि चलनमुख गर्दै आइराखेको, हिजोदेखि उपयोग गरेको, संरक्षण गरेको, विकास गरेको क्षेत्रबाट हामीले आफ्नो स्रोत साधनलाई सङ्कलन गरेका छौँ। चुरे गाउँपालिकामा हामी प्रवेशै गरेका छैनौँ।
हस्, समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। यहाँ धेरै कुरोहरू अझ भन्न बाँकी थिए हाम्रा, जस्तै हामीले यो पशुहरूको लागि छाडा चौपाईको गौरीगङ्गा नगरपालिकाले अहिले हामी 8वटा गाई हेरालु राखेर पनि यहाँको विकास निर्माण के अरे यहाँको जुन खेतीहरू नष्ट भइरहेको थियो किसानको, त्यतातिर पनि हामीले ध्यान दिएका थियौँ। अहिले प्रदेश सरकारसँग पनि फेरि एउटा गौशाला निर्माणको लागि पनि साझेदारीमा हामीले प्रपोजल हालेका छौँ। त्यसै गरेर धेरै कामहरू छन्। के अरे भेटनरीको डक्टर राखेर हामीले यहाँ सेवा दिइराखेको अवस्था छ नगरपालिकाभित्र। यसमा के छ भने गौरीगङ्गा नगरपालिकाको राजमार्गभन्दा उत्तर बेल्ट एउटा धेरै सम्भावना बाख्रा पालनको, भैँसी पालनको, यहाँ हाम्रा 3-4 ठाउँमा त हाम्रो दैनिक 3000 लिटर दुध त गौरीगङ्गा नगरपालिकाले अहिले बाहिर पठाएको अवस्था छ।
र हामीसित स्रोत साधन छ र राज्यले पनि यसमा कमसेकम किसानहरूलाई अलि प्रोत्साहन गरेमा गौरीगङ्गा नगरपालिकाको आन्तरिक स्रोत साधन र सरकारले जुन हामीलाई किसानलाई, विशेष गरेर किसानलाई अलि बढी माथिबाट पनि त्यो खालको बजेटहरू विनियोजन गरिदिएको अवस्थामा गौरीगङ्गा नगरपालिकाबाट जुन एउटा विदेश पलायन हुने युवाहरूको अवस्था छ त्यसलाई यहीँबाट रोक्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र जुन यहाँ आउनुभयो, छोटो समय मात्रै भयो, नगरपालिकाको बारेमा धेरै कुरोहरू फेरि पनि बाँकी नै थिए भन्नको निम्ति छोटो समयको बावजुद पनि आइदिएकोमा फेरि मैले नगरपालिकाको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै सम्पूर्ण नगरवासीलाई मैले तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने पैसाको कारणले मर्न पर्दैन, पैसाको कारणले शिक्षाबाट वञ्चित हुनु पर्दैन, पैसाको कारणले भोको बस्न पर्दैन। तपाईँहरू स्थानीय सरकारसँग आउनुहोस्, स्थानीय सरकारले के गरेर तपाईँहरूको जुन अवस्थालाई सम्बोधन गर्न सक्छ हामी तयार छौँ भन्ने सम्पूर्णलाई जानकारी गराउँदै यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हजुर, नमस्कार।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलालीको गौरीगङ्गा नगरपालिकाको अवस्था के छ, दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि यहाँका कामलाई विकास निर्माण अरू बाहेक जनताले दैनिक जीवनमा भोगिरहेका समस्या समाधानमा कतिको ध्यान दिनुभएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा ख्यामसँगै म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।